Hello everyone, welcome to my channel. आज चाहिँ म पनि छोरी पनि बिहानै अब गएको थियौँ। छोरी एउटा त्यो के अरे हाम्रो भटभटे भाइको अस्ति एउटा सिरिज कि सिरियल गरेकी थिएँ हो, त्यसको चाहिँ डबिङ भनेर छोरी गएकी थिए। अनि म पनि अब घरमा के बसिरहन्थेँ र, म घरमा बसिरहन्न, अनि म पनि गएको थिएँ। अनि यहाँ चाहिँ छोरोले मासु पकाएछ, कस्तो पकाएछ त त्यसले, म हेर्छु है।
9 बजीतिर फेरि सुतेँ। कटिङ स्किल्स चाहिँ राम्रो छैन मेरो, होइन? पकाउन त फेरि यसलाई चाहिँ हामीले डाइस गर्छौँ, होइन? किन थाहा छ? डाइस गरेपछि पाक्नु पनि सजिलो हुन्छ, तर एक्चुअल डाइस गर्दैन यसलाई बन्न चाहिँ। चिकन जति छ त्यति चाहिँ हामीले पनि गर्छौँ। यसरी त हुने क्या हुन्छ।
हामीले केही पनि कुरा पकाउँदाखेरि चाहिँ पकाइसकेपछि खानेकुरा छुट्टै, पकाउनुभन्दा अगाडि खानु नहुने कुरा के थाहा छ? हार। हामीले हार खानुहुन्न, पकाउँछु नै भनेर गर्नुपर्छ। हो, खिमामा हाल्ने जस्तो भयो, तर ठिक छ, यस्तै नै हो। तिमीले कसरी प्याज काट्थ्यौ अरे? यस्तो भएर क्या, चक्कु चाहिँ लाग्ने लिनुपर्छ होइन भने हात काट्ने डर हुन्छ भन्थ्यो। ल लास्टै पकाउन ओर्नुमा चाहिँ मलाई लास्टै जाँगर लाग्छ होइन, तर म पकाउँदिनँ किन भन न, काट्न लास्ट झ्याउ लाग्छ मलाई। ए यस्तो मिठो बनाएर खुवाउँछु नि, तिमी किन नबोलेर? किन नबोले भन्छ?
डिस्टर्ब होला भनेर
घरमा आयो नि फेरि। पुग्छ क्या हो यति प्याज भयो त?
हेरिरहेको छु कि कसरी पकाउने भनेर।
यति प्याज भए पुग्छ क्या हो?
पुग्दैन। अब त दुईवटा लेयर चाहिँ। वाउ, पुग्छ होला हौ यतिमा।
के भने त नि, पुग्छै पुग्दैन?
के थाहा, तिमीले बनाउनु ला पुग्छ पुग्दैन।
म लास्ट टाइम मिठो पकाउँछु तर मलाई अड्कलमा आउँदैन क्या।
हामीले ग्रेभी मात्रै बनाउने है, हाफ कार्टन। पकाउन लाउनुहुन्छ भने पनि भिडियो हेर्दा हुन्छ है। कहिले बनाएको थियौ तिमीले? कहिले बनाएको थियौ तिमीले?
तिमीलाई थाहा छ त मेरो, मैले किन पकाउनु छोडेँ भन्ने कुरा तिमीलाई मैले हिजो भने होइन।
फेरि भन न, किन
के मेरो आफन्तको एउटाको आउँदै छैन भने मैले
किन त नि?
यस्तो मिठो पकाएँ, यस्तो मिठो पकाएँ, खाँदा खाँदा मासु सकियो क्या। आउँदा चाट्दा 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 म अर्को पकाइदिन्छु भने होइन, यसको टेस्ट त म कुनै छोड्नै सक्दिनँ। आउँछ एउटा मात्रै छैन यस्तो छ।
तिम्रै हातले खान्छु है म।
किन तिमीलाई डर लाग्यो?
मेरो औँला नि गयो भने के गर्नु भने
होइन त्यस्तो हुँदैन। आज म त्यस्तो खासै त्यस्तो धेरै मिठो बनाउँदिनँ। मलाई डर लागेको छ क्या त्यो दिनदेखि गर्नलाई चाहिँ। त्यही भएर
भयो।
रेसिपी बिर्सिनु लागेको।
रेसिपी बिर्सिनु रहेछ कि मतलब यस्तो धेरै भयो नि त नपकाएको,
कति हो धेरै भने?
धेरै नै भइसक्यो। कहाँ भने त्यो पछाडि त अनि मलाई झन्डै केस सेस लागेर कस्तो गाह्रो भयो।
आइया, यो काट्न नै लगभग 7 to 8 minutes लाग्यो होइन। सो let's see कस्तो हुन्छ। के लिएर आएको? यता हेर न,
हाम्रो त्यस्तो फेरि त्यो हुन्छ नि सिक्रेट इन्ग्रिडियन्ट्सहरू यताउता हालेर मिठो बनाउनै पर्दैन क्या। मासु भनेको अलरेडी मिठै चिज हो नि त, त्यसलाई त्यस्तो धेरै मेहनतहरू केही गराउनु पर्दैन। मान्छेहरू चाहिँ यो हालेर त्यो हालेर मासुमा दही हाल्यो भने मिठो हुन्छ अरे, दही नै नमिठो पऱ्यो भने के हाल्न त हामी के के सक्छौँ, सोया सस हाल्न सक्छौँ, बरु बिना कुनै मेहनत पनि मासु मिठो पाक्न सक्छ भन्ने चाहिँ।
सिजर पनि चाहिँदैन है यो काट्न, मुखले नै यसरी गर्नु।
पहिला मान्छे पहिला जन्मेको कि सिजर आउनुभन्दा अगाडि मान्छेले कसरी गर्थ्यो, खोल्थ्यो ओर्थ्यो। दालचिनी
सफा पनि यस्तै गर्नु, सफा पनि यस्तै गर्नु भने के।
यस्तै गर्ने हो। कस्तो यो त पोलियो भएको लङ हेरेर।
Oh my God. मलाई हायर गर, स्यालेरी दिएर म तिम्रो भिडियो खिचिदिन्छु, यस्तो दामी भिडियो खिचिदिन्छु।
किन किन कुकिङ कुकिङ पहिला पहिला चाहिँ म साह्रै नमिठो बनाउँथेँ होइन। पहिला त एकचोटि क्या भर्खर भर्खर पकाउने बेलामा,
के छानेको तिमीले यस्तो साह्रो?
भर्खर भर्खर पकाउने बेलामा क्या खासै मिठो पकाउँथिनँ होइन। अनि के भयो भने एकजना आफन्त कोमामा छन्, अन्तिम शब्द के बोल्यो भने ठक्क कस्तो टक्क मुख यस्तो, ए मैले के खाएँ भने त्यति अन्तिम शब्द कोमामा छ उठेको छ होइन। अन्तिम दिन हो उसको त्यो। त्यो पछिको त औँला छैन कसैको होइन। कसैको त मासु घरमा मासु खान छोड्थ्यो, मैले पकाएको खाने रे खाने, नत्र नखाने रे। अनि आफन्तहरूले बोलाउँथ्यो घरमा दसैँमा यस्तो प्रोग्राम गर्नु, म खुसी भएर जान्थेँ क्या। ओह मलाई प्रोग्राममा सम्झ्यो भनेर लास्टमा त मासु पकाउनु बोलाउनु रहेछ, जानै छोड्छु म। अब कराई तताउँछु।
ग्यास बल्यो कि बलेन भनेर हेऱ्यो।
नुहाउन पाएको छैन कपालले पाउनु, तेल अलिक धेरै नै हुन्छ होइन, अनि अनहेल्दी हुन्छ यताउता, दिनका दिन खाने हो र अनहेल्दी हुन्छ, कहिले काहीँ खाँदा केही हुँदैन।
भयो भयो अब। लास्ट यार जाने अहिले ल पानी दियो त्यहाँ ल्याएर उसले त्यत्तिकै हालिदियो।
केही हुन्न क्या भैया त्यो।
कहिले खुर्सानी हाल्ने? मसला पकाउँदाखेरि चाहिँ लो फ्लेम बनाउनु कि हाई फ्लेम बनाउनु?
हजुर
मसला बनाउँदा चाहिँ लो फ्लेम कि हाई फ्लेम? यसले कतिवटा खुर्सानी हाल्नु लाग्यो।
यसले रे
फेरि एकचोटि त्यो स्टाइल हेरौँ न, कसरी हालेको।
यसरी सेफ्टी कम्स फर्स्ट। हात सात पोल्यो यताउता भयो भने अर्कोचोटिदेखि मासु पकाउन गाह्रो हुन्छ। तिमीलाई पनि पोल्न सक्छ तिमी पछाडि।
खार लाग्छ त्यसमा प्याज हालिहाल्नु।
अब प्याज हाल्ने बेलामा चाहिँ
अय्यो, oh my God.
अब के हुन्छ, प्याज हाल्ने बेलामा चाहिँ फ्लेम सानो बनाउनुपर्छ। ओ सिट, हामीले तेजपत्ता एकछिनमा हाल्दा नि हुन्छ।
होइन, तेजपत्ता हाल्ने अब त्यो सबै हाल्नु पर्दैन है।
मैले तिमीले भनेको तरिकाले पकाएँ। अब एउटा चाहिँ तिमीले भनेको तरिकाले गरेँ, मिठो भएन भने मलाई भन्न पाइँदैन नि।
हेर हेर हेर, पाक्न रेडी छ। डिस्टेन्स डिस्टेन्स हेर्नु यहाँ।
Safety comes first. ओहो, यो त मासु नै नहाल्दा खाउँ खाउँ लाग्यो, लागेन? इमेजिन गरेर त यसमा मासु भयो भने पाकिसकेपछिको इमेजिन। ओहो, आथा बिस्तारै पोल्यो। अब यो पाक्यो होइन त?
ब्राउन भयो।
तिमीले सिकाएको जस्तो नगर न मलाई।
ल ल, म सिकाउँदिनँ। ल,
प्याज कम भयो क्या हो? तर खै म त फेरि कमै हाल्दै नि मिठो बनाइदिन्छु भने देखिन कस्तो देखाएको छ मलाई? झुत्रे झाम्रे देखाएको छैन नि त्यो।
तिमी जस्तो छौ एक्ज्याक्टली त्यस्तै देखाएको छौ।
हावा कुरा नगर, ननुहाएको कति दिन भइसक्यो अनि कस्तो देख्यो होला। यसमा चाहिँ हामीले अब एकैछिन यसलाई पकाएर थोरै नुन पनि हालिदिन सक्छौँ होइन।
भुटुक्क थुप्निँदै क्या आफै।
भने यहाँ हेर न, अब यसमा मासु भयो हालेपछि कस्तो हुन्छ होला क्या। ओ हो हो हो, हेर्दै मिठो छ नि त। इनबर्न ट्यालेन्ट क्या, कसैले सिकाएको होइन फेरि। मैले पकाएको देखिदेखि यहाँ मेरो कुरा सुन न, मैले पकाएको देखि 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 होइन कतिजनाले युट्युब च्यानल खोलेर रेसिपी दिएर हिट भइरहेछन्। म तर घमण्ड छैन है, घमण्ड कहिले गरिनँ।
So this is how it cooks, होइन? इधर देखो इधर।
ध्यान भटक्न हुँदैन, प्याज डढ्छ।
ए ल ल, ओके
ल अब चिकन हालिदिने।
भयो।
किन गोल्डन ब्राउन बनाएर अहिले एकछिनपछि हामी गोलमेडा नै हाल्छौँ नि त। अनि प्याजको गुलियो र गोलमेडाको अमिलो चाहिँ ब्यालेन्स हुन्छ क्या, त्यस्तो गऱ्यो भने चाहिँ।
Wow, so clean.
प्याज साँच्चीकै कम भयो,
डर
डढ्छ।
डर।
ओ सिट, यो तिम्रो रेसिपीको लागि छुट्टै छ है यहाँ। तिमीले के गर्ने हो? बिचरा मासु काट्नै नआउने मान्छेले काटिदिनु हो, एकजना केटी मान्छे हुनुहुन्थ्यो, ल टाँस्यो। फेरि ल अनि कुखुराको मासु चाहिँ छोपेर पकाउनुपर्छ यताउता भन्ने कुरा चाहिँ मिट हो त्यो होइन। त्यहाँ जे जे भने त सब भनिदिएको छु मैले।
मलाई क्या सक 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 लागिसक्यो थाहा छ, यो चलाएको नमिलेको देख्दा।
किन मिला छैन? मेरो यो स्टाइल हो, यो मैले सिक्न कति टाइम लाग्यो थाहा छ? तिमी मैले भने नपत्याएको हो क्या तिमीले यार। ल यसलाई एकछिन यतिकै छोडिदिने हुन्छ।
यता पनि हुनु पऱ्यो क्या कहिलेकाहीँ। फेरि एकचोटि घुटुक्क थुक्दिनँ न, आफै थुक्निँदै पकाउँदै गरेर।
मामु सर्प्राइज हुनेवाला छ, मामु सर्प्राइज हुनेवाला हो कि त मामु बेहोस भइदिरहेको छ। मेरो छोराले काम गर्यो, मेरो छोराले पकायो भनेर खुसी भएर। ल अब यसलाई यत्तिकै छोडिदिउँ एकछिन होइन।
तँलाई सिधा बनाऊ।
यो बाङ्गो बनाएर पकाउँदा कति मिठो हुन्छ, तिमीले कहिले खाछौ? बाङ्गो कराईमा पाकेको मासु कहिले खाछौ तिमीले? ठिक छ, तर पनि म सिधा बनाइदिन्छु होइन।
Now
अब बत्ती गरौँ।
एक्सट्रिम खाँदै मासु पकाउँदै आनन्द छ जिन्दगी।
स्क्यालियन्स भन्छ यसलाई चाहिँ होइन। अनि यो स्क्यालियन्स पनि पाउनुभयो भने पाउनुभयो, कसैले पाउनु भएन भने चाहिँ हरियो प्याज हाल्दै नि हुन्छ।
नुनले हो गलाउने होइन, गोलभेडा चाहिँ सानसानो बनायो भने पाक्दैन क्या, अलिक टाइम लाग्छ।
यत्रो अनि यत्रो
त्यो हिटले पनि पाक्छ क्या।
ला ला बिग्रे क्या। एकैछिन है, मासु पाकेको
बेसार हाल्यो,
बेसार चाहिँ हामीले कलरको लागि मात्रै हो होइन।
अब नुन
नुन हाल्छु मैले।
कति हाल्यो? पुग्ने हाल्यो। अब के
अब एकछिन यसलाई चलाउँ, त्यसपछि हामीले अघि नै काटेर राखेको गोलभेडा हाल्छौँ।
अनि प्योर नेपाली स्टाइल है। अब कुनामा लैजाऊ त्यो सबै,
यता कुनामा ल्याएको है।
ल कुनामा ल्याएर गोलभेडा ल्याएर स्मेल मिठो आयो,
के अरे
स्मेल त मिठो आयो।
तिमीलाई थाहै, मैले अघि सबै भनेको गफ जस्तो लाग्यो होइन।
अब मासु चाहिँ छोप्दियो,
हेर्न उसले क्रेडिट लिन होला, मैले सिकाएर पकाएको भनेर।
लिँदैन क्या, होइन होइन, ल जे जे गर्नु छ गर।
यो चाहिँ हामीले यस्तो गर्छौँ होइन।
अनि कति मिनट जति छोडिदिन्छ?
अब यसलाई एकैछिन यसो राख्यौँ,
अँ
अनि एकछिन पज गरेर अब यो माथिबाट हालिदिन्छौँ यो होइन। हामीले अघि नै काटेर राखेको नि त हामीले, रेडिमेड होइन, सबै हामीले घरमै गरे यो चिजहरू होइन।
अँ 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 अँ
मसला गोटा यसबाट चाहिँ हामीले जिरा धनियाँको धुलो हाल्छौँ माथिबाट।
भयो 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 भयो। उता अर्को मिट मसला छ के, भयो।
मिट मसला एकछिनमा हो क्या यो।
आमा यति धेरै हालेछौ।
ल अहिले मिठो भएन भने भन न मलाई।
ल ल ल नचलाऊ, छोप्नु अघि भर्खर छोप्नु पर्दैन भने होइन।
अहिले एकछिनमा, अब एकछिन छोपिदिउँ यसलाई। खै त्यो स्टेजमा चाहिँ छोप्नु पर्दैन, त्यो स्टेजमा चाहिँ त्यो छोपेर ओरेर पकायो, लो फ्लेममा पकाउनुपर्छ मासु भनेको भन्ने कुरा that is myth. यो स्टेजमा छोप्नै पर्छ, गर्नुपर्ने कुरा त गर्नै पर्छ। ओहो मासु पनि रहेछ, मै मासु। अनि यो भाँडा चाहिँ हामीले, यो छोप्ने भाँडा चाहिँ हामीले भित्रपट्टि मात्र माझे हुन्छ, किनकि हामी भित्रपट्टिबाट छोप्ने हो नि त, बाहिरपट्टिको काम छैन।
होइन फोरी।
जस्तै थालहरू हामीले उ गर्ने बेलामा चाहिँ माथि मात्रै माझे हुन्छ, तल माझ्नु पर्दैन। मान्छेहरू यस्तो उ गरेर मेहनत क्या चाहिने एनर्जी चाहिँ वेस्ट भयो गर्नु भइरहेछ, त्यो गर्नु होला। कुन बेला पानी सकिन्छ थाहा छैन। ल अब 5 मिनट जतिलाई रेस्ट। त्यो चलाउने बेला भइसक्यो होइन। गोलमेडा is almost ready. मजाले चलाउने, चलाउनमा चाहिँ यस्तो हुन्छ, अब यो चलाउँदाखेरि चाहिँ मासु सासु टुक्री ओऱ्यो भने चाहिँ होइन राम्रो हुँदैन, त्यही भएर मासु नटुक्रिने तरिकाले कहाँ खिच्या मासु नटुक्रिने तरिकाले फ्लो नै बिगारिदियो। मासु नटुक्रिने तरिकाले टक्क चलाउने।
अब
अब एकछिन चलाउने,
अनि राखिदिन्छु यो। Smells good.
अझै बाँकी छ भने यो त केही होइन क्या, यो केही होइन भने अझै बाँकी छ यहाँ। अब यति नै भइसकेपछि होइन हामीले चाहिँ यसमा हामीले चिकन मसला, यो स्वादको लागि मात्रै हो होइन, अलिक सानो स्वरले भनौँ न सुनिन्छ यो होइन। यसमा यो ठुलो खोर्सानी, यो हुन्न क्या, पिरो हुन्न मान न,
कति हुन्छ पिरो थाहा भयो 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 भयो। म त खान्छु, तिमीलाई नै होला र।
मलाई के भएको छ र,
पिरो धेरै भयो भने
के हुन्छ मलाई त्यस्तो केही रोगसोग केही छैन, म जति नै पिरो खान्छु।
पिरो हुन्छ भन्न खोजेँ।
ए ल ओहो हेर्दै खाउँ खाउँ भयो नि त, खै त्यहाँ चाहिँ कस्तो देखेको छ, यहाँ खासै नराम्रो देख्यो भने खाउँ खाउँ चाहिँ भएको छ, लास्ट खाउँ खाउँ भएको छ, खाइदिउँ क्या हो। अब यसलाई यति गरी राख्यौँ एकैछिन। त्यो पछाडि हामी यसमा ग्रेभीको लागि थोरै पानी हाल्छौँ। अनि मासु is done, it's done already. अब आगो ठुलो बनाइदिँदा नि हुन्छ, बल्यो नि च्याक्क। अब यो अलिकति सुकेपछि त के हुन्छ होला यार, म त फेरि आफ्नै औँला दुई तिनचोटि जाँदै जाँदै जोगिसक्यो, खाइदिउँ खाइदिउँ लाग्ने क्या मासु खाए जस्तो।
सक्छु के चलाए थोरै मेरो हातमा हालिदिनु सक्छौ?
पोल्छ नि त।
म आफै हाल्छु ल ल्याऊ। ल यो खिच्छु। बल्ल हात लगाएँ मैले। मिठो भएछ।
मिठो भएछ कि भन्ने मात्रै?
कहाँ भनेको मात्रै।
लास्ट फोर भयो क्या किचन चाहिँ।
ल now.
Now it's done, ready to serve. Thank you.